नमस्कार, म फुलु सुनार। बुटवल महानगरपालिका वडा नम्बर 18 दुबौलीमा 4 जना कृषक मिलेर सामूहिक च्याउ खेती गर्नुभएको छ। च्याउ उत्पादन कसरी गरिरहनु भएको छ यो बारेमा समग्र भिडियो तपाईलाई देखाउँदैछु।
मेरो नाम खेलिन्द्र पुन मगर, बुटवल 18। विगत यो च्याउ खेती भनेको हामीले 7-8 वर्ष भयो। 7-8 वर्षदेखि सुरु गरियो। 68बाट हामीले प्रधानमन्त्री आधिकरण योजना मार्फत 2 वर्ष काम गरिएको थियो। त्यो बेला 20 लाखको योजना थियो, 50-50 थियो। 10 लाख हामीले लाउनु पर्ने, 10 लाख नगरपालिकाले गरेको थियो। 2 वर्ष गरियो, 3 वर्ष कार्यक्रम रहेछ। 1 वर्ष योजना गइसकेको थियो, दोस्रो वर्षबाट हामीले थाहा पाएर हामीले योजना अनुसार गरियो।
50-50 होला नि।
त्यहाँबाट निरन्तर अहिले हाम्रो त्यसपछिको यो 5औँ वर्ष हो। 7 वर्ष रेगुलर भयो। त्योभन्दा अगाडि विगत थोथोरै गरेर त्यो नगरपालिकासित नजोडिँदै थोथोरै गरेर पनि उत्पादन गर्ने क्रम जारी थियो। अहिले त हामी छिम उत्पादन भएको अहिले हामीले बिउ मात्र ल्याएको 13 कुइन्टल हो। नगरपालिकाको 2 जनाको योजनामा मेरोबाट 8 कुइन्टल, एउटा बुद्धबहादुर गा भन्ने भाइकोबाट 5 कुइन्टल योजना हो।
हामी संयुक्त रूपमा गर्छौँ।
त्यसबाट बिउलाई भनेर 50% दिनुभएछ, अलिकता मजदुरलाई ज्याला भनेर दिनुभएछ। जे होस् 8 कुइन्टलकोमा 1,02,000 समथिङ कति छ, 5 कुइन्टलमा कति 62,000 कि 60,000 यस्तै दिनुभएछ, नगरपालिकाबाट सहयोग गर्नुभएछ ज्याला र बिउको अनुदान भनेर 50%मा। हाम्रो लगानी भनेको त यतिमा 8 कुइन्टलमा केही नभए पनि 6 लाखको सेरोफेरो जान्छ लगानी। त्यही पनि उहाँहरूले यसो सहयोग गरिदिए, हातेमालो गर्छौँ भनेर सहयोग गरिदिइराख्नु भएको छ। हाम्रो यो उत्पादनमा निर्भर कस्तो हुन्छ नि, जुन हाम्रो कल्चर हुन्छ, कल्चरमा डिपेन्डेन्ट हुन्छ। हामीलाई त थाहा हुन्न अब कल्चर कस्तो दिन्छ भनेर। अहिले हाम्रो यो जुन दोस्रो लटको गरिएछ नि, यो झन् पछाडि हालेको यो बढी फलिरहेछ, छिटो फल्यो, कल्चर फरक पर्यो। अर्को हाम्रो उतापट्टिको खोरकोमा फेरि झन् पहिला हालियो, त्यो काठमाडौँबाट सधैँ ल्याइराख्ने बिउ हो हामीले, सुवर्ण विजय भन्ने, उसको राम्रो छ, बजारमा पनि फुट्दैन च्याउ। 4वटा 5वटामा बल्ल बिग्रिरहने।
बिक्री गर्ने हिसाबले हेर्दाखेरि यसलाई सुख पनि छ, दुःख पनि छ। यसलाई सुख जे भने पनि यसलाई नर्मली मान्नुपर्छ, काम गर्दा हुन्छ नै। र व्यापारमा पनि हाम्रो चाहिँ उत्पादनमा पनि निश्चित हुन्न, यो यति हुन्छ भन्ने, कहिले बढी पनि हुन्छ कम पनि हुन्छ। त्यसले गर्दाखेरि केही म्यानेज गर्न अप्ठ्यारो त हो नै। जब जब हाम्रो उत्पादन बढ्दै जान्छ, उपभोक्ता पनि के अरे बढ्ने बित्तिकै अलिकति मर्का परेको त त्यो थाहा भइसक्यो तपाईँलाई। मेन कुरो हामीलाई बजारको चाहिँ एउटै रेट हुँदैन कि। अब हामीले अहिले आज 115मा बेच्दैछौँ अनि 70मा पनि बेच्न पर्ने हुन्छ अहिले केजीलाई 150देखि लिएर 160, अब केही बेरपछि आउँछ 40मा आउँछ, 30मा आउँछ, अनि 70सम्म बेच्न पर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीलाई 50मा बेचेको मान्छेलाई 70मा बेच्दाखेरि भनौँ न 150 बेचेको भाउलाई अब 60-70मा बेच्दाखेरि केही न केही मनमा त नैसियत आउँछ नै, भए पनि यो यस्तै हो। एक त अब हामीलाई यो च्याउको पर केजी लागत मूल्य कति छ भन्ने कुरा हामीलाई त्यो पनि यकिन नगरेर हुनु दुःख लाग्ने हुन्छ नि। यति लाग्यो भने हामीलाई घाटा यति लाग्यो, नाफा यति भन्ने हुन्थ्यो, गरी अझै पनि नाफामा छ भन्ने हुन्थ्यो। त्यही हुँदाखेरि चाहिँ त्यो हाम्रो अनभिज्ञतालाई पनि अलिकति दुःख महसुस गर्छौँ। तर यसमा चाहिँ अब बानी परिसक्यो, किन भन्दाखेरि हामीले दैनिक 10 क्विन्टलसम्म उत्पादन गर्दा पनि खपत गरेको हो।